आज म तपाईँहरूलाई बगैँचा भ्रमण गराउँदैछु। यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ के होला, यसलाई चाहिँ स्याउ भन्छ है, एप्पल भन्छ होइन। म चाहिँ एप्पलको बगैँचामा छु। यहाँ देख्न सक्नुहुन्छ हामी दाईहरूसँग पुरा। यो हो नि त स्याउ फलेको हेर्न सक्नुहुन्छ। बास स्याउ, ओ my God, लाइफमा यसरी यसरी स्याउको रुखमा बसेर स्याउ देख्नु भएको थियो हजुरहरूले, हात लगाउन सक्नुभएको थियो यसरी? जुम्लातिरको मान्छेहरूले त गर्नुभएको थियो होला होइन, अन्य ठाउँको मान्छेले। तर जुम्लातिर पनि यस्तो स्याउ त फलेको चाहिँ मैले देखेको थिएन यसरी के। देख्नु सक्नुहुन्छ स्याउ फलेको। ओ my God, स्याउ हेरौँ न, यसरी यसरी हो क्या माटो स्याउ। यसरी फलेपछि पो उत्पादन पनि यहाँ कृषकहरूलाई पनि माटो नि पुरा हुन्छ नि, प्रफिट हुन्छ। यो पुरै बगैँचा हो क्या, म बगैँचाभित्र छु, स्याउको बगैँचाभित्र। देख्न सक्नुहुन्छ अझै पाक्ने बेला भएको रहेनछ, भर्खर चाहिँ रातो रातो हुँदैछ। यो पाक्यो भने त पुरै त बुटै रातो हुन्छ क्या। देख्न सक्नुहुन्छ ए स्याउ। म चाहिँ अहिले स्याउको बगैँचा घुम्न आइरहेको छु। अनि हजुरहरूलाई पनि स्याउको बगैँचा घुमाइदिउँ। हजुर स्याउ नदेखेको मान्छेले चाहिँ अब नै स्याउ त देख्नुभयो होला, स्याउको बुट्टा यसरी चाहिँ बगैँचाभित्रै आएर चाहिँ बगैँचै नदेखेको मान्छे त हुनुहुन्छ नि त, सबैजनाले देख्नु भएको छ भन्ने के छ र। ल हेरौँ यसमा बुट्टा, यो बुट्टामा स्याउ, बस यो बुट्टामा कति स्याउ होला अन्दाज गरौँ त ल। मिलाउने मान्छेलाई 1 किलो स्याउ फेरि है। यो बुट्टामा कतिवटा स्याउ छ ठ्याक्कै मिलाउने मान्छेलाई 1 किलो फ्री। स्याउ देखेर भन्छ नि टिपेरै खाम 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 लगाइरहेको छ, तर देखेरै मलाई अगाइसक्यो कि म। ल हेर्नु पाकिरह, भर्खर पाक्दैछ अझै। ल हेर पुरै के चारैतिर स्याउै स्याउ छ, चारैतिर स्याउ हुन्छ। यो पुरै बगैँचा स्याउको, पुरै पुरै यहाँदेखि त्यहाँसम्म पुरै स्याउ बादलभन्दा माथि। मैले योभन्दा अगाडिको भिडियो त होला देखाइरहेको थिएँ बादलभन्दा माथिको गाउँ भनेर। त्यही हो नि, यहाँ स्याउ बगैँचामा छौँ अहिले हामी। टन्न स्याउको बगैँचा। म पुरै तपाईँलाई भ्रमण गराउँदैछु है त स्याउको बगैँचा। ल म अब यो स्याउको बगैँचामा तपाईँलाई भ्रमण गराउँछु है त। यहाँ देख्न सक्नुहुन्छ है, यो मेरो पछाडि स्याउ अझै पाक्ने बेला भएको छैन, भर्खर अझै अब लगभग 8-10 दिनपछि यो चाहिँ प्योर रातो हुन्छ, रातो होइन। भर्खरै देख्नुहुन्छ यो अलिकति रातो, भर्खर रातो हुँदैछ। अनि यो बगैँचा चाहिँ आज यही बगैँचामा काम गर्न चाहिँ म आइरहेको छु। यहाँ यही बगैँचामा बसेर यही बगैँचा स्याउ खाएर बस्नुपर्छ। देख्न सक्नुहुन्छ यो। आज हामीसँग बगैँचा भ्रमण गराउनको लागि हामीसँग स्पेसल मान्छे हुनुहुन्छ, हाम्रो सानो मान्छे। यी हामीलाई बगैँचा भ्रमण गराउने रे आज सानोले। अनि आज हामी बगैँचा भ्रमण गर्छौँ। देखिन्छ स्याउ।
स्याउको बारेमा अब 1 महिना बाँकी छ। पाक्ने, फेरि खाने, फेरि पेटीमा भरेर लग्ने।
यो कुन स्याउ भन्छ यसलाई?
यसलाई रेड गोल्डन।
रेड गोल्डन भन्छ नि। यो स्याउ चाहिँ यो होस् अझै रातो हुन बाँकी नै छ, भर्खर भर्खर रातो हुन लाग्छ। यहाँ देख्न सकिन्छ हाम्रो नानीले स्याउ, हाम्रो यो स्याउको बगैँचा भ्रमण गर्दै हुनुहुन्छ। ल हेरौँ स्याउ, स्याउ हेरौँ है, स्याउ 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 स्याउको बुट्टा पनि देख्नु भएको छैन। स्याउको यस्तो बुट्टा हुन्छ होइन, ठ्याक्कै ठ्याक्कै साइज मिलेको सर्लक्क पारेको। यहाँ देख्नु सक्नुहुन्छ स्याउको बुट्टा धेरै ठुलो पनि हुँदैन, धेरै सानो हुँदैन, मिडियम साइजको हुन्छ नि, जम्मा परेको पुरा। यो कटिङ गरेर यसको साइजहरू मिलाउनु पर्छ। यो जब स्याउ पाकिसके यो निक्लिसक्छ। निक्लिसकेपछि यसको पातहरू झर्न सुरु हुन्छ। अनि पात झरिसकेपछि हामीले अनि त्यो यो एक्स्ट्रा भएको डालाहरू चाहिँ कटिङ गरेर कटान गर्नुपर्छ। अनि स्याउको बारेमा धेरै स्याउ खेती के अरे जति यसको स्वाद हुन्छ स्याउको स्वाद, त्यति यसमा पनि मेहनत पनि त्यति लाग्छ। यहाँ तपाईँलाई सानो बुट्टामा देखाउँछु मेहनत कति कसरी मेहनत गर्नुपर्छ। यसरी पौधा गरेर पुरा यसको पुरै कभर गरेर यस्तो यो भित्ता भिरालो जमिनमा पनि यसलाई चाहिँ यसरी चाहिँ लगाएर यसरी गोडमेल गरेर गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ भर्खर त्यहाँनिर चाहिँ पौधाहरू यो सानो पौधाहरू लगाएको देख्न सक्नुहुन्छ। अब यो अर्को वर्षबाट चाहिँ यो चाहिँ गर्न सकिन्छ। यो अर्को वर्षबाट चाहिँ यो फल्न सुरु गर्छ। देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको 8, 10, 9 वर्ष, 10 वर्ष भइसकेको बुट्टाहरू हो। यो 10 वर्षको यो बुट्टा हो यो होइन, 10 वर्ष भइसक्यो। अङ्कललाई मैले सोधेको थिएँ, 10 वर्ष भइसक्यो यो पुरानो बुट्टाहरू जति पनि लगाएको छ 10 वर्ष प्लस भइसकेको छ भन्ने कुरा गर्नु त। यो चाहिँ अब अर्को सालदेखि फल्न सुरु गर्छ। जुन चाहिँ फल पनि गजबको लागेको छ यहाँ फल। कुनै कुनै बुट्टाहरू अझै भएको छैन। अब यो अहिले असारको महिना पनि यहाँ बर्सात अब यस्तो ठाउँमा पनि बर्सात भएर नभएको कारणले गर्दा अलिकति स्याउ चाहिँ जति फल्न पर्ने त्यति फल्या देखिन्न। कुनै बुट्टामा चाहिँ प्रशस्त मात्रामा छ होइन। तर यो स्याउको खेती हामीले हाम्रो तराईमा पनि गर्न सकिन्छ, किनभने तराईमा गरेको बगैँचा त्यो प्रमाणपत्र पनि छ। धनगढीमा बर्दियामा पनि स्याउ फलाएर देखाइसक्नु भएको छ कृषकहरूले होइन। तर सकिन्छ, मिहिनेत गऱ्यो भने गर्न सकिन्छ होइन, तर परिश्रम गर्नुपर्छ, त्यही हो। देख्नु चाहिँ स्याउको बगैँचा है।